प्रत्येक वर्ष यस क्षेत्रमा माइबेनी मेला लाग्ने गर्दछ। मकर सङ्क्रान्ति नुहाउन मानिसहरू माघे गते आउने गर्नुहुन्छ भक्तजनहरू। पूर्वपट्टि कन्काई र यतापट्टि माई दुईपट्टि गरेर चाहिँ यहाँनिर मेला लाग्छ। यस क्षेत्रमा
कखुया तङनाङ 86 को पावन अवसरमा सम्पूर्ण धर्मावलम्बीहरू, गैर धर्मावलम्बीहरूको उपस्थितिको लागि यो झापा जिल्ला किराँत खिजोलुङ जिल्ला माङहिमको परिसरमा उपस्थित भएर र 30 गतेको दिन बिहान सकमा भदेमा गर्ने र दिउँसो अष्टम हवन गर्ने र 12 बजीदेखि उता हाम्रो किराँत चोलुङ माङ्गेना समितिको अध्यक्षको अध्यक्ष उहाँको प्रमुख आतिथ्यमा यहाँ हाम्रो 29औँ किराँत खिजोलुङ जिल्ला माङहिमको स्थापना दिवसको कार्यक्रम रहने भएकोले सम्पूर्ण हाम्रो यहाँ
साबिकै छ। यो बाजी थप एउटा के हो, सबैको सहमतिबाट कि हाम्रो खिजोलुङ धर्म तथा साहित्य उत्थानको संयोजकतामा राष्ट्रिय कलाकार गङ्गा फ्यारले ल्याउँ भन्ने म्यान्डेट भयो र थप गङ्गा फ्यार
कार्यक्रमका श्रद्धेय अध्यक्षद्वय तथा यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू र स्वदेश विदेशबाट हामीलाई हेरिराख्नुभएका आदरणीय महानुभावहरूमा नमस्कार। प्रत्येक वर्ष यस क्षेत्रमा माइबेनी मेला लाग्ने गर्दछ। मकर सङ्क्रान्ति नुहाउन मानिसहरू माघे गते आउने गर्नुहुन्छ भक्तजनहरू। पूर्वपट्टि कन्काई र यतापट्टि माई दुईपट्टि गरेर चाहिँ यहाँनिर मेला लाग्छ। यस क्षेत्रमा विगत लामो समयदेखि पुस मसान्तको दिन यस किराँत खिदोलुङ जिल्ला माङहिमको वार्षिक उत्सव तथा माघ 1 गतेका दिन यहाँनिर कफेक्वा तङनाम यानि कि यसलाई नेपालीमा माघे सङ्क्रान्ति कार्यक्रम भनिन्छ। यो 5086 को अवसरमा हामी स्वदेश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष गरेर यो पत्रकार सम्मेलनको अवसरमा चाहिँ दुईवटा कार्यक्रम छन्। यसपालि चाहिँ पुस मसान्तको दिन वार्षिक उत्सव र माघ 1 गतेको दिन चाहिँ कफेक्वा तङनाम छ। यस सम्बन्धमा सर्वप्रथम पुस मसान्त यानि कि पुस 30 गतेको दिन हुने कार्यक्रमको बारेमा श्रद्धेय अध्यक्षज्यूलाई, माघे अध्यक्षज्यूलाई राखिदिन अनुरोध गर्दछु।
सेवारो। म किराँत खिजोलुङ जिल्ला माङहिम अध्यक्ष भवानी विक्रम छेली। यो 2000 कखुया तङनाङ 86 को पावन अवसरमा सम्पूर्ण धर्मावलम्बीहरू, गैर धर्मावलम्बीहरूको उपस्थितिको लागि यो झापा जिल्ला किराँत खिजोलुङ जिल्ला माङहिमको परिसरमा उपस्थित भएर र 30 गतेको दिन बिहान सकमा भदेमा गर्ने र दिउँसो अष्टम हवन गर्ने र 12 बजीदेखि उता हाम्रो किराँत चोलुङ माङ्गेना समितिको अध्यक्षको अध्यक्ष उहाँको प्रमुख आतिथ्यमा यहाँ हाम्रो 29औँ किराँत खिजोलुङ जिल्ला माङहिमको स्थापना दिवसको कार्यक्रम रहने भएकोले सम्पूर्ण हाम्रो यहाँ आसपासमा रहेको, नजिकमा रहेका, देश विदेशमा रहेकाहरू समयमा उपस्थित भएर आफ्नो फाइदा, आफूले गर्नुपर्ने सेवा भक्ति सबै लिइदिनुको लागि विनम्र अनुरोध गर्दछु। सेवारो आतङ्क सेवा।
सर अब यहाँ सरले भनिसक्नुभयो, माघ जहिले पनि मसान्तको दिन धार्मिक प्रोग्राम बिहानै खोलामा साकमरावातेमा हुन्छ। अनि यता चाहिँ यज्ञको तयारी हुँदै गरेको छ। आउने बित्तिकै यहाँ होमादि यज्ञहरू हुन्छ अनि धार्मिक प्रोग्राम हुन्छ। त्यो टाइममा चाहिँ माङ्सेलुङदेखि जहिले पनि वार्षिक उहाँको हाम्रो माङ्गेन अध्यक्ष केआर सिंह सरले अध्यक्षता गर्नुहुन्छ। 1 गतेको दिन चाहिँ हाम्रो यो जिल्ला माङहिमका अध्यक्ष श्री लक्ष्मी प्रसाद याङयाङले गर्नुहुन्छ। अनि सबै आउने सधैँ साबिक चाहिँ धन्नाथ व्रतामध्येदेखि जहिले पनि यहाँ बेहद यसो हेर्दा पनि हेरौँ हेरौँ जस्तो लाग्छ। 20-25 जना सुनको फुल लाएर सम्याङ फुल लाएर आउँछ। च्याबुङ टोली घेलाङ सबै साबिकै छ। यो बाजी थप एउटा के हो, सबैको सहमतिबाट कि हाम्रो खिजोलुङ धर्म तथा साहित्य उत्थानको संयोजकतामा राष्ट्रिय कलाकार गङ्गा फ्यारले ल्याउँ भन्ने म्यान्डेट भयो र थप गङ्गा फ्यार राष्ट्रिय कलाकार आउनुहुन्छ। सबै हेर्नु आउने हुने दिदीबहिनीहरूले आफ्नो सुरक्षा राख्नु पर्यो। सुन गहनाहरू लाएर आउनुहुन्छ, मोबाइलहरू साथमा हुन्छ, पकेट खर्चहरू हुन्छ, सुरक्षाको राखेर आउनु पर्यो। अनि सफल पार्नुलाई सबैको यहाँ पत्रकार साहबहरू, यहाँ सुरक्षाकर्मी सबैले साथमा सहयोग गरौँ, त्यति भन्दै।
धन्यवाद छ। अन्तमा हाम्रो साहित्य।